ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ श्री गणेशाय नमः। श्री गुरुभ्यो नमः। श्री उमामहेश्वराभ्यां नमः। श्री राधा सर्वेश्वराभ्यां नमः। ॐ श्री परमात्मने नमः। आदरणीय भक्त सज्जनवृन्द, आज पुनः हामी आजको नयाँ कार्यक्रममा पवित्र एकादशीको कथा, जो पुण्यदायी अनन्त गुणा पुण्य दिने यस्तो एकादशीको महात्म्य कथा श्रवण गर्नेछौँ। आजको एकादशी अजा नाम गरिएकी एकादशी रहेकी छन्। सबैले भगवानका श्री चरणमा कोटि कोटि अनन्त कोटि नमन टक्र्याउँदै भगवानको दिव्य नामको गायन गर्नुहोला। मनमा भगवानको नामलाई सदा स्मरण गरिरहनुहोला। आजको कथालाई श्रवण गरौँ। अथ भाद्रपद कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच। भाद्रस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत् एतदिच्छाम्यहं श्रोतुं कथयस्व जनार्दन। श्रीकृष्ण उवाच। शृणुष्वैकमना राजन् कथयिष्यामि विस्तरात्। अजा नाम्नीति विख्याता सर्वपापप्रणाशिनी। पूजयित्वा ऋषिकेशं व्रतं तस्या करोति या पापानि तस्य नश्यन्ति व्रतस्य श्रवणादपि। नात परतरा राजन् लोकद्वया हिता वहा सत्ये मुक्तं मया ह्यतन्ना सत्यं भासितं मम। अब आज आइरहेको छ पुण्यदायी कथा, भाद्र कृष्ण एकादशीको कथा कहिन्छ। धर्मराज युधिष्ठिरले भन्नुहुन्छ, हे जनार्दन, हे श्री कृष्ण, भदौको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छन्? अब म यो सुन्न चाहन्छु, कही बक्स्योस् भगवान भनेर बिन्ती बिसाइसकेपछि भगवान भन्नुहुन्छ, तब स्वयं जगतका मालिक भगवान श्री कृष्णले भन्नुहुन्छ, हे राजन, यो कुरो म विस्तारका साथमा कहन्छु, तिमी एक मन भएर सुन। भदौको कृष्ण पक्षमा अजा नामले प्रसिद्ध एकादशी पर्छन्, जुन एकादशीले त्यसको व्रत बस्नेको सारा पाप स्वाहा पारिदिन्छन्, सारा पापबाट मुक्त गराइदिन्छन् त्यस्ता जनहरूलाई जसले अजा नाम गरेकी एकादशीको व्रत गर्दछन्। जुन जनले ऋषिकेश भगवानलाई पूजा गरेर त्यस एकादशीको व्रत गर्दछ र त्यस व्रतको कथा पनि सुन्दछ भने त्यस व्रतीका सारा पापहरू नाश हुन्छन्। हे राजन, दुवै लोकमा यहाँ पनि उहाँ पनि कल्याण गर्नेवाला यो भन्दा अर्को श्रेष्ठ एकादशी छैन। मैले यो कुरो एकदम साँचो भनेको हुँ, मैले यो असत्य भनेको छैन। अर्थात् मजाकमा नलिनुहोला हे राजन, यो कुरा सत्य हो। सबैभन्दा पुण्यदायी कथा रहेको छन् आजकी एकादशी। हरिश्चन्द्र इति ख्यातो बभुव नृपति पुरा चक्रवर्ती सत्यसन्ध समस्ताय भुवपति। कस्यापि कर्मणो योगात् राज्यभ्रष्टो बभूव सः। विक्रिया वनितां पुत्रं सचकारात्मक्रीविक्रयम्। पुल्कसस्य च दासत्वं गतो राजा स पुण्यकृत्। सत्यमालभ्य राजेन्द्र मृत चैलापहारक। स्वभवन् नृपतिः श्रेष्ठो न सत्याचलितस्तथा। एवं गतस्य नृपते बहवो वत्सरा गता। ततश्चिन्तापरो राजा बभूवात्यन्त दुःखिता। किं करोमि को गच्छामि निष्कृतिर्मे कथं भवेत्। अर्थात् पहिले यस पृथ्वी तलमा चक्रवर्ती अर्थात् सातै द्वीपका शासक, सत्य प्रतिज्ञावाला समस्त पृथ्वीका मालिक हरिश्चन्द्र भन्ने नामले विख्यात भएका राजा थिए। कुनै जन्मका कुनै सञ्चित पापका कारणले ती एकाएक राज्यबाट भ्रष्ट भएर उनले आफ्नी धर्मपत्नीलाई अनि छोरालाई पनि बेचेर पछि आफ्नै पनि बिक्री गरे। अनि ती पुण्यात्मा राजा कर्मका खेलले चाण्डालका दास भएर रहे। हे राजेन्द्र, त्यतिखेर तिनी आफ्नो सत्यव्रतलाई नछाडिकन मरेका मुर्दाहरूको लुगा फाटा बटुल बाटुल पारेर करका रूपमा लिने गर्थे। त्यस्ता श्रेष्ठ राजा बरु त्यस्तो चाण्डालको नोकर भएर रहे, तर आफ्नो सत्यव्रतबाट विचलित भएनन्। यस्तै गतिलो ती नृपतिका धेरै वर्षहरू बिते। एक वर्ष होइन, दुई वर्ष होइन, कैयौँ वर्षहरू बितिसके पश्चात त्यसपछि चिन्तामा डुबेका ती राजा अत्यन्त दुखित हुँदा भए र आफू म के गरौँ, कहाँ जाउँ, कसरी मेरो उद्धार होला भन्ने मनमा दृढ संकल्प लिएर हिँड्दा भए। इति चिन्तये तस्या मग्नस्य वृजिनाणवे आजगाम मुनि कश्चित् ज्ञात्वा राजानमातुरम्। परोपकारार्थाय निर्मितो ब्राह्मणा द्विज सतं दृष्टा द्विजवरं न नाम नृपसत्तमः। कृताञ्जलिपुटो भूत्वा गौतमस्याग्रतस्थितः कथयामास वृत्तान्तमात्मनो दुःखसंयुतम्। श्रुता निर्वद्दि वाक्यानि गौतमो विस्मयान्विता। उपदेशं नृपतय व्रतस्यास्य मुनिर्ददौ। मासि भाद्रपदे राजन् कृष्णपक्षे तु शोभना एकादशी समायाता अजानाम्न्यति पुण्यदा। अर्थात् यस्तैमा कता जाउँ के गरौँ भनिसकेपछि त्यस्तैमा यस प्रकारले अर्थात् यस्तै प्रकारले पापरूपी समुद्रमा डुबेका राजाले चिन्ता गरिरहेको बेलामा राजालाई आतुर अत्यन्त दुखित भएको जानेर कुनै मुनि त्यहाँ टुप्लुक्क आइपुगे। परोपकार गर्नका लागि नै ब्राह्मणले अर्थात् स्वयं ब्रह्माजीले ब्राह्मणलाई रचेका हुन् भन्ने ठानेर ती श्रेष्ठ राजाले ती पूजनीय ब्राह्मणलाई देख्ने बित्तिकै दण्डवत प्रणाम गरेर ती गौतम नाम गरिएका ऋषिको अगाडि उभिए। दुवै हात जोडेर दुःख भरिएको आफ्नो वृत्तान्त कहँदा भए। ती राजाका त्यस्ता दुःखका कुरा सुनिसके पश्चात आश्चर्यचकित भएका गौतम नाम गरेका मुनिले ती राजालाई यस व्रतको बारेमा यस्तो उपदेश दिए। हे राजन, भदौ महिनाको कृष्ण पक्षमा अत्यन्त सुन्दर कल्याणकारी तथा अत्यन्त पुण्य दिने अजा नामको एकादशी आइरहेको छन्। तस्या कुरु व्रतम राजन पापनाशो भविष्यति। तव भाग्यवशाद्देशा सप्तमिन्नि समागता। उपवास परो भूत्वा रात्रौ जागरणं कुरु। एवं तस्या व्रते चीर्णे सर्व पापक्षयो भवेत्।
तव पुण्य प्रभावेण चागतोऽहं नृपोत्तम। इत्येवं कथयित्वा तु मुनिरन्तर्धीयत। मुनिवाक्यं नृप श्रुत्वा चकार व्रतमुत्तमम्। कृते तस्मिन् व्रते राज्ञा पापस्यन्तो भवत् क्षणात्। श्रूयेतां राजशार्दूल प्रभावस्य व्रतस्य च। यद्दुःखं बहुभिर्वर्षैः भोक्तव्यं तत् क्षयो भवेत्। हे राजन, त्यस अजा एकादशीको व्रत गर त तिम्रो पापहरूको नाश हुनेछ। तिम्रो भाग्यले यो एकादशी आजको सातौं दिनमा आइरहेको छन्। अहोरात्रै उपवास रहेर रातभरि जागरण गर्नु। यस्तो प्रकारले तिनको व्रत गर्यौ भने सारा पाप नाश हुनेछन्। हे नृपोत्तम, तिम्रो पुण्यको प्रभावले नै म यहाँ आइपुगेको छु। यति कुरो भनेर मुनि त्यहीँ अल्पिनुभयो। अनि राजाले मुनिको त्यस्तो कुरा सुनेर त्यो उत्तम व्रत गरे। त्यो व्रत गरेपछि राजाको थाती पापको तुरुन्तै अन्त हुँदो भयो। हे नृपश्रेष्ठ युधिष्ठिर, यस व्रतको प्रभाव अझै सुन। जो दुःख धेरै वर्ष भोग्नुपर्नेछ त्यो दुःख पनि यसले नाश हुन्छ। निस्तीर्ण दुःख राजासित व्रतस्य प्रभावत पत्न्या सह समायोगं पुत्र जीवनमापसः। देवदुन्दुभयो नेदु पुष्पवर्षमभूद्दिवा एकादश प्रभावेण प्राप्तं राज्यमकण्टकम्। स्वर्गं लेभे हरिश्चन्द्रः सपुर सपरिच्छदा। ईदृग्विधं व्रतं राजन् ये कुर्वन्ति द्विजोत्तमा। सर्वपाप विनिर्मुक्तस त्रिदिवं यान्ति ते ध्रुवम्। पठनात् श्रवणाद्राजन् अश्वमेधफलं लभे। यस्तैमा अजा एकादशीको व्रत गरेपछि यस व्रतको प्रभावले राजा सत्य हरिश्चन्द्र दुःखबाट पार भए अनि पत्नीका साथमा फेरि भेट हुँदो भयो। छोरालाई पनि उनले फेरि बचाए। त्यस बखतमा देवताका दमाहा बजे आकाशबाट फुल वर्षियो। अजा एकादशीको व्रतको प्रभावले फेरि अकण्टक अर्थात् शत्रु नभएको राज्य पाए। तब राजा हरिश्चन्द्र आफ्नो पूर्ववासी र परिवारका साथमा स्वर्ग गए। हे राजन, यो यस प्रकारको व्रत जो ब्राह्मणहरू गर्दछन् तथा जो कोहीले पनि यस व्रतलाई गर्दछन् भनेपछि सबै पापबाट छुटेर ती अवश्य नै मरेपछि स्वर्ग जान्छन्। हे राजन, यो अजा नाम गरेकी एकादशीको महात्म्य पढ्नाले वा सुन्नाले मात्रै पनि अश्वमेध यज्ञको फल प्राप्त हुँदछ। जय बोलो श्री राधा सर्वेश्वर भगवानको जय हो। उमा महेश्वर भगवानको जय हो। श्री लक्ष्मी नारायण भगवानको जय हो। अजा नाम गरेकी एकादशीको जय जय हो।